यहुदी, इसाई र इस्लाम यी तीनैवटालाई अब्राहिम धर्मको दर्जा प्राप्त छ। उनीहरू कुनै न कुनै रूपमा आफूहरूलाई अब्राहिमसँग जोडेर हेर्ने गर्दछन्। यति समानता हुँदाहुँदै पनि किन यी धर्म सदियौंदेखि विवादमा फसेका छन् त? यसलाई अब हामी गहिराईमा पुगेर बताउनेछौं। अब्राहमिक धर्म। अब्राहमिक एउटा यस्तो धर्म मान्ने मानिसहरूको समूह हो जसमा केवल एउटा मात्र भगवानको पूजा गरिन्छ। मतलब अब्राहमिक धर्मकै शाखाहरू हुन् यहुदी, इसाई र इस्लाम। यी तीनवटै धर्मको साझा नाम अब्राहमिक हो भने यी तीनवटै धर्मका साझा प्रमुख अब्राहमिक हुन्। यहुदीमा उनलाई भगवान र ज्यूज बीच सम्बन्ध स्थापित गर्ने संस्थापक पिता मानिन्छ। इसाई धर्ममा अब्राहिमलाई सबै आस्थावानका आध्यात्मिक पूर्वज मानिन्छ भने इस्लाममा उनलाई धेरै ईश्वरका दूत मध्ये एक मानिन्छ, जहाँ पहिलो दूत आदम थिए भने अन्तिम मोहम्मद। तीनवटै धर्मले आफ्नो उत्पत्ति अब्राहिमबाटै भएको मान्दछन्। उनलाई बुक अफ जेनिससमा भगवानसँग सीधा सम्बन्ध स्थापित गर्ने पहिलो व्यक्ति मानिएको छ। अब्राहिमपछि यी तीनवटै धर्मको विचारमा विविधता आयो, तर उनको समयसम्म सबैको विचार संयुक्त नै थियो। यसको उदाहरण यो हो कि तीनवटै धर्ममा आदमलाई पहिलो मानव मानिएको छ। अब हामी यी तीनवटै धर्मका बारेमा केही बताउनेछौं। 1. यहुदी। अब्राहिम धर्ममा यहुदी सबैभन्दा पुरानो समयदेखि बाँचिरहेको एकमात्र भगवानलाई पूजा गर्ने धर्म हो। यहुदी धर्म 3000 बीसीदेखि 1000 बीसीको बीचमा उत्पत्ति भएको मानिन्छ, तर यसको आधुनिक रूप भने लगभग 500 बीसीमा पूर्वी भूमध्य सागरीय क्षेत्रमा सुरु भएको मानिन्छ। यहुदीमा अब्राहिमलाई पहिलो जिउज मानिन्छ। उनले भगवानसँग एउटा सम्झौता गरेका थिए। जिउज अर्थात यहुदीका लागि सन् 1948मा छुट्टै इजरायल देश बनाइयो। त्योभन्दा पहिलेसम्म उनीहरू विभिन्न देशमा प्रवासीका रूपमा बस्थे। करिब 8औं शताब्दी बीसीमा मेसोपोटामियाको बेबिलोनियन साम्राज्यले इजरायलको जमिन कब्जा गरेर उनीहरूलाई प्रवासी बनाएका थिए। यहुदीहरू एउटा भगवान र उनका दूतमाथि विश्वास गर्दछन्। तोरा र हेब्रू बाइबल यहुदीको धार्मिक ग्रन्थ हुन्, अर्थात यहुदीको कानून यहीँबाट सञ्चालित हुन्छ। यो धर्मले सिद्धान्तभन्दा धेरै कर्ममा विश्वास गर्दछ, अर्थात यो धर्ममा मानवीय स्वभाव सञ्चालन गर्नका लागि यहुदी परम्पराभन्दा नियमको महत्व धेरै हुन्छ। ईसाई र इस्लामको तुलनामा यहुदीहरू जिउज दूत बाहेक अरूको विश्वास गर्दैनन्। यहुदीहरू जीससलाई न ईसा मसीह भन्छन् न भगवानका पुत्र नै। यति मात्र होइन, यहुदीहरू न मोहम्मदलाई ईश्वरको दूत मान्छन् न त मुस्लिम धर्म शिक्षामाथि नै विश्वास गर्छन्। उनीहरू मात्र विश्वास गर्छन् त जिउज, तोरा र हेब्रू, जुन उनीहरूका आस्था हुन्। 2. इसाई। इसाई धर्मको सुरुवात यहुदी धर्मको एउटा शाखाका रूपमा पहिलो शताब्दी सीईमा विकसित भएको हो। 1054 सीईमा राजनीतिक र सैद्धान्तिक मतभेदका कारण अर्थोडक्स चर्च र रोमन क्याथोलिक चर्च विभाजित भए। यो विभाजनलाई ग्रेट सिजम भनिन्छ। यसपछि 16औं शताब्दीमा मार्टिन लुथरले सुधारवादी आन्दोलन सुरु गरे। यही क्रममा विरोधवादको विकास भयो। ईसाई धर्मका संस्थापक जीसस क्राइस्ट रोमन प्यालेस्टाइनमा यहुदी समुदायकै सदस्य थिए। ओल्ड टेस्टमेन्ट र न्यू टेस्टमेन्ट ईसाईका धार्मिक ग्रन्थ हुन्। ईसाई धर्म अनुसार भगवान तीन स्वरूपमा प्रकट हुने गर्दछन्। पहिलो हो बाबु, त्यसपछि छोरा अर्थात जीसस क्राइस्ट र तेस्रो पवित्र आत्मा। यी तीनवटा संस्थालाई ईसाई धर्ममा ट्रिनिटी भनिन्छ। जीसीलाई भगवानका छोरा मानिन्छ। यहुदीबाटै विकसित भए पनि ईसाई यहुदी धर्मको नियममा विश्वास गर्दैनन्, किनकि यहुदीले धर्मको मुख्य मर्मलाई नै बङ्ग्याएको उनीहरूको आरोप छ। दुवै समुदायको सम्बन्ध सधैँ नै अप्ठ्यारो अवस्थाबाट गुज्रियो। विशेष गरी युरोपमा यहुदी समुदायले विभेद र हिंसाको शिकार हुनु पर्यो। ईसाईको मुस्लिमसँगको सम्बन्धमा पनि समस्या छ। उनीहरू मोहम्मदलाई ईश्वरका दूत मान्दैनन्। 7औं शताब्दीपछि रोमको चर्चले मुस्लिमलाई राजनीतिक र धार्मिक खतराका रूपमा हेर्न थाल्यो। त्यसकारण 11औं र 13औं शताब्दीको बीचमा होलील्याण्ड अर्थात जेरुसलेम र त्यसको आसपासमा क्रुसिड अर्थात होलीवार भए। 3. इस्लाम। इस्लाम धर्मको सुरुवात 7औं शताब्दी सीईमा मक्काको मरुभूमि क्षेत्र।